मादी नदीको पुल हो यो। यो चाहिँ तपाईँको चाहिँ 360 मिटर भनेर चाहिँ हामीले सुनेको छौँ, तर एक्ज्याक्ट नापेको चाहिँ छैन। यो जहाँ मैले पहिला पनि तपाईँहरूलाई एउटा सिन हालिसकेको छु। यो यहाँबाट हिमाल छर्लङ्गै देखिन्छ। अहिले बिहान भएको हुनाले बादलले केही पनि देखिएको छैन। यो फाँटो त्यो एउटा चाहिँ नि यताबाट आएको खोला एउटा साँगे खोला भन्ने छ, मिसिएको छ उतापट्टिबाट। यो चाहिँ हो यो सानो यो। अनि यो चाहिँ मानुङको डाँडा हो यो, जहाँबाट मैले भनेको थिएँ प्याराग्लाइडिङ गर्न सकिन्छ भनेर। त्यहाँ टावरहरू पनि देखिएको छ, टावरहरू लगाएर हालेको छ। अनि अहिले बादल हेर्नुहोस् त कस्तो राम्रो बादल लागिरहेछ। यो चाहिँ रिसिङको डाँडा जुन चाहिँ नि बादलले नै घेरेको छ अहिलेसम्म। यो फाँट छ, यसलाई चाहिँ नि यो ल्यान्डिङ प्याराग्लाइडिङको ल्यान्डिङ गराउन सकिन्छ यहाँ, तर यो चाहिँ नि अब व्यक्तिको भइसकेको हो जस्तो लाग्छ। पहिला चाहिँ यो नदीकै हो, यो सार्वजनिक नै हो, तर बिस्तारै बिस्तारै चाहिँ नि यहाँ सबै चाहिँ अधिग्रहण हुँदैछ, निजी हुँदैछ। यो पुल पनि धेरै नाजुक भइसक्यो जस्तो लाग्छ मलाई, पुरानो भइसक्यो, हल्लिन्छ बेसी, गाडीहरू आयो भने बस्नै डर लाग्दो, हर्लङ हर्लङ हल्लिँदो रहेछ। यो साँगे नदी, साँगेबाट चाहिँ आएको नदी हो यो, साँगे खोला भन्छ यसलाई, सानो खोला छ। अनि यो चापाघाट भन्छ यसलाई, चापाघाट। यहाँ ठुलो प्रोजेक्ट छ अहिले, यो तपाईँको चाहिँ जर्मन प्रोजेक्ट भएको ठाउँ त्यो हो। जर्मन प्रोजेक्ट जुन चाहिँ नि सेती मादीको चाहिँ नि प्रोजेक्ट चाहिँ त्यहाँ चलाइरहेछ अहिले। यहाँ ठुलो ड्याम बन्नेवाला छ, बन्दैछ, काम सुरु भइसकेको छ। जग्गाहरू उहाँ तपाईँको उता पछाडिसम्म चाहिँ जग्गा अधिग्रहण भइसक्यो, त्यहाँको चाहिँ मुआब्जा पनि दिइसक्यो धेरैलाई, त्यो पारिपट्टिको पनि धेरै मुआब्जा पाइसके, जुन हामीले समाचारमा सुनिराखेका छौँ। यो मैले मादी र सेतीको बिचको चाहिँ नि के अरे यो मानुङको र 11 नम्बर जुन दमौलीको 11 नम्बर वडा हो त्यसको चाहिँ बिचको भाग देखाउँछु भनेको थिएँ। यही हो 11 नम्बर भनेको यही हो। माथि माथि घरहरू बनाएको छ, हेर्नुहोस् कति राम्रो छ। माथि हाम्रो पुल हो दमौलीको चाहिँ। यहाँ मुस्लिमहरूको चाहिँ यो के अरे के भन्छ यसलाई, मिर्जा घर भन्छ कि के भन्छ, मस्जिद पनि यहाँ रहेछ। अहिले यति मात्रै जानकारी गराएँ साथीहरूलाई, फेरि आउँदो अर्को भिडियोमा नयाँ जानकारी गराउँछु। यो मादी नदी हो र यो मादी आउँदैछ, हेर्नुहोस् कति राम्रो छ। यो मानुङको डाँडा अनि यो रिसिङको डाँडाको बिचबाट फेरि सेती आएको छ, सेती नदी आएको छ, सेती गण्डकी भन्छ यहाँ, सेती गण्डक भन्छन्। त्यहाँबाट चाहिँ नि अब एउटा प्रोजेक्ट सेती मादी प्रोजेक्ट जुन चाहिँ नि अहिले ठुलो हाइड्रो पावर बन्दैछ, त्यहाँ ड्याम बन्दैछ, मैले अघि नै भनिसकेँ। हस् त साथीहरू, म अर्कोचोटि फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूलाई चाहिँ जानकारीको लागि मात्रै हो, खासै मेरो अरू केही उद्देश्य छैन। हाम्रो देश विदेशमा भएका साथीहरूले पनि यो दमौली भनेको कस्तो, अरू अरू ठाउँको साथीहरूलाई दमौली भनेको कस्तो हो, के रहेछ त यहाँको विशेषता भनेर चाहिँ यसो देखाउन मात्रै खोजेको हो। हाम्रो ठाउँको मान्छेलाई त थाहा छँदैछ, तर बाहिर बाहिर भएका अरू अरू जिल्लाका अरू अरू क्षेत्रका साथीहरूले चाहिँ नि थाहा छैन होला, सायद त्यो घुम्न आउनुभएको छैन होला। त्यसै कारणले कस्तो रहेछ त्यो दमौलीको चाहिँ नि उहाँ मैले दमौलीको राम्रो छ, सबै कुरो राम्रो छ भनेर त हालेँ, तर के के छ त भनेर यसो सिनहरू मात्रै देखाउने कोसिस गरे हो। अर्को भिडियोमा चाहिँ म आएर साथीहरूलाई चाहिँ नि अरू अरू विशेषताहरू देखाउनेछु। हस् त, धन्यवाद।